अब एनपिएल आउन मात्र 3 दिन बाँकी रहेको छ। एनपिएल कसरी हेर्ने त? सो एन्सर धेरै फ्यान्सहरूसँग छैन। त्यही एन्सरको खोजीमा आज हामीले यो भिडियो बनाएका छौँ। एनपिएल कसरी हेर्ने भनेर हजुरहरूले अब मोबाइलको स्क्रिनबाट सिक्नुहुनेछ। अब जाउँ मोबाइल स्क्रिनमा।
अहिले स्क्रिनमा आइसकेका छौँ। हामीले एनपिएल हेर्नको लागि सुरुमा डिसोम गो एप डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ सर्च बारमा गएर डिसोम गो एप भनेर सर्च गर्नुहोला। सुरुमै आउँछ डिसोमको यस्तो इन्टरफेस गरेको। सो एपलाई इन्स्टल गर्नुहोला। इन्स्टल हुने टाइम भने हजुरहरूको नेटको स्पिडमा भर पर्छ, कतिको नेट राख्नुभएको छ घरमा त्यही अनुसार डाउनलोड छिटो वा ढिलो हुने हो। यो एप डाउनलोड हुन केही बेर लाग्छ र डाउनलोड भइसक्यो भने सिम्पली यहाँ ओपन भनेर आउँछ। सो ओपन बटनमा क्लिक गर्नुहोला। ओपन गरेपछि डिसोमको एनिमेसन खुल्छ र डिसोमको एनिमेसन खुलिसके पछाडि एउटा यो एड टाइपको आउँछ र त्यस पछाडि कन्टिन्यू गर्नुहोला, फेरि कन्टिन्यू गर्नुहोला। आफै गए पछाडि मोरमा जानुहोला, मोरमा गएर लगइनमा दाब्नुहोला र म रिकमेन्ड गर्छु नम्बरबाट कोड सोडको झमेला गर्नुभन्दा गुगलबाट लगइन गर्नुहोला। गुगलबाट लगइन भइसक्यो भनेपछि सिधै फेरि होम पेजमा हामी पुग्छौँ। हामी फेरि मोरमा क्लिक गर्नुहोला। मोरमा क्लिक गरिसके पछाडि यहाँ सब्सक्राइब now भनेर एउटा बटन आउँछ। सो बटनमा क्लिक गर्नुहोला र यहाँ choose a plan, NPL season pass भनेर सम्पूर्ण जानकारी आउँछ र चुज प्लानमा क्लिक गर्नुहोला। र यहाँ हजुरहरूसँग कस्तो टाइपको पेमेन्ट सिस्टम छ, खल्ती वा सेवा, यसमा क्लिक गरेर मसँग सेवा छ, सो मैले सब्सक्राइब now गरेर यहाँ आफ्नो सेवाबाट 300 रुपैयाँ ट्रान्सफर गर्नुहोला र सजिलै एनपिएल सिजन 2 को पास हजुरहरूले सजिलै पाउन सक्नुहुन्छ। हजुरहरूको यस प्रोसेसमा केही समस्या भयो भने डगआउट भोइसको इन्स्टाग्राम पेजमा डिएम गर्नुहोला। सो समस्याको समाधानमा म हेल्प गर्ने प्रयास गर्नेछु।